के हो प्रेम भन्ने? डिट्याच भएर कसरी प्रेम गर्न सकिन्छ कुरो यो हो। र यो प्रश्न एक युवतीको छ जसलाई प्रेम गर्नु छ या जसको प्रेम भइसकेको छ, हो कि होइन? अनि अब प्रेमलाई म सर्टकटमा बताउँदैछु, प्रेमलाई कसरी तपाईँले बुझ्नुहुन्छ। प्रेमका तीन स्टेप छन्। एउटा प्रेम हो फलिङ इन लभ। तपाईँहरूले जानेको प्रेम के हो भने फलिङ इन लभ, प्रेममा खस्नु, प्रेममा पर्नु जो भन्छ नि, फल शब्दलाई अनुवाद गर्नुहोस्, प्रेममा खस्नु। तपाईँ प्रेममा खस्नुभयो, अब त एट्याच भयो, एट्याचमेन्ट तोड्न कहिल्यै पनि सकिँदैन। त्यसकारण जसले प्रेम गर्ने तपाईँहरू जानकार व्यक्ति हुनुहुन्छ, जो मनलाई जानेर हिँड्नुहुन्छ, जो जीवनपथमा आउनुभयो या प्रेम अहिले गरिराख्नु भएको छ या हुनेवाला छ, अब प्रेमलाई कहाँबाट बुझ्नुहोस् भने यो फलिङ होइन है, फलिङ होइन, केवल भौतिक कुरो होइन, फलिङ होइन। यो भौतिकलाई प्राथमिकता दियौँ भने फलिङमा गयौँ, फलिङ भयो भने प्रेम बिग्रियो, अब प्रेम हुन सक्दैन। अब के हुन्छ? एट्याचमेन्ट हुन्छ, एट्याचमेन्टमा मोह हुन्छ, तादात्म्य हुन्छ, तादात्म्यमा मोह हुन्छ, मोहको एउटा जाल हुन्छ, त्यसमा खिचाव हुन्छ, त्यसमा तनाव हुन्छ, अब त्यसमा दुःख हुन्छ। हो त के गर्छ प्रेम गर्ने मान्छेले? अर्को प्रेम गर्दा साथ त्यो फलिङ भन्ने तत्त्वतिर नगएर माथितिर बढ्छ, राइजिङ इन लभ, बढ।